सहकारी ठगी सम्बन्धी संसदीय छानबिन विशेष समितिले गोर्खा मिडिया नेटवर्कका तत्कालीन प्रबन्ध निर्देशक, पूर्व गृहमन्त्री तथा रास्वपा सभापति रवि लामिछाने सहितलाई दोषी ठहर गर्दै प्रतिवेदन तयार गरेको छ। कम्पनीका अध्यक्ष जितेन्द्र बाबु जीवी राई, प्रबन्ध निर्देशक लामिछाने र सञ्चालक छविलाल जोशीले केवाइसी फर्म भरेर चेकमा हस्ताक्षर गर्ने गरी दुईवटा बैङ्कमा संयुक्त खाता सञ्चालन गरेको समेत छानबिनबाट पुष्टि भएको छ। लामिछानेले सहकारीको रकम दुरुपयोग गरेको प्रमाण खोज्दै आएका छन्, तर छानबिन समितिले उनको दोष पुष्टि हुने दर्जनौं प्रमाण भेटेको छ। बैङ्कमा संयुक्त खाता सञ्चालन गरेको जीवी, रवि र छविले सहकारीबाट गोर्खा मिडियामा आएको रकम चेक काटेर खर्च गरेका थिए। तीमध्ये दुई जनाको हस्ताक्षर चल्ने गरी खाता सञ्चालन भएको देखिन्छ। रवि लामिछानेले हस्ताक्षर गरेका चेक पनि साटिएका छन्। कम्पनीको तलब खुवाउन लामिछानेले हस्ताक्षर गरेर साटिएको रकम पनि सहकारीबाटै आएको हो, समितिका एक सदस्यले बताएका छन्। सञ्चार माध्यममा समाचार आउँदा मात्र होइन, छानबिन समितिमा 9 घण्टा बयान दिँदा पनि लामिछानेले गोर्खा मिडियाका लगानी, आम्दानी र खर्चबारे आफूलाई केही थाहा नभएको दावी गर्दै आएका थिए। तर कम्पनीको लगानी, ऋण र सम्पत्ति सहितको लेखा परीक्षण प्रतिवेदनमा पनि अध्यक्षको ठाउँमा जितेन्द्र बाबु जीवी राई र प्रबन्ध निर्देशकका रूपमा रवि लामिछानेको हस्ताक्षर भेटिएको छ। लगानीको स्रोत, खर्च र कानुनी दायित्वप्रति उहाँले जेसुकै भने पनि उन्मुक्ति दिन सक्ने ठाउँ देखिएन, छानबिन समितिका एक सदस्यले बताएका छन्। कम्पनीका अध्यक्ष राईले जस्तै प्रबन्ध निर्देशक लामिछानेले पनि सहकारीको बचत कम्पनीमा सारेर आफ्नो लगानीका रूपमा देखाई 2077 वैशाख 5मा कम्पनी रजिस्ट्रार कार्यालयबाट सेयर कायम गराएका थिए। लामिछानेले कम्पनी रजिस्ट्रार कार्यालयमा हस्ताक्षर र औँठा छापसहित 15% सेयरका लागि कम्पनीमा रकम बुझाएको उल्लेख छ। तर यसका लागि उनले देखाएको रकम बुटोलको सुप्रिम सहकारीबाट कम्पनीमा सारेर खर्च गरिएको थियो। त्यसैलाई आफ्नो लगानी भनेर लामिछानेले दावी गरेका थिए। बैंक स्टेटमेन्टमा भौचर कम्पनीको माइन्युट सहित दिएको विवरण उहाँले अस्वीकार गरे पनि कानुनले व्यवस्था गर्न मिलेन, समितिको सदस्यको भनाइ छ।